छवटा फोटो राखेर जाँदै गर्दाखेरि दुईजना फोटोमा चाहिँ नानी यहाँ भन त यो कुन कुन हो त तिमीले चिनेको चाहिँ यहाँ चाहिँ कोही छ तिमीले चिनेको भन्दाखेरि दुईजना फटाफट उहाँ नानीले चाहिँ ती दुईटा जसलाई ल्याएर थुनेको छ तिनलाई उनले भित्र देखेकी छैनन्। बाहिर तपाईँको हामीलाई फोटोमा लगेर देखाउँदै गर्दाखेरि चाहिँ यो र यो भनेर तपाईँको नानीले किटान गरेको हुनाले हामीले के बुझ्दैछौँ भने अपराधी नै हुने।
किनभने
त्यस पछाडि ती अपराधीहरूले चाहिँ लागेको लुगाहरू पनि लिएर आएको छ, शङ्कास्पद अपराधीहरू भनेर जुन ल्याएको छ तिनीहरूले लगाएको लुगाहरू पनि लिएर आएको छ, रगतको त्यहाँ तिनीहरूको टाटा जस्तो देखिएको छ। अब यो कुरामा कतिपय मान्छेहरूको के कुरा छ भने तपाईँको अपराधीले तिर्नुपर्छ पैसा भन्ने कुरा छ। अपराधीले तिर्न त तिर्ला, भोलि अपराध चाहिँ न्यायालयले चाहिँ तपाईँको चाहिँ अपराधीलाई यो अपराधी रहेछ यसले तिर्नुपर्छ भनेर त्यतिखेर चाहिँ फैसला सुनाउँदै गर्दाखेरि त्यतिखेर अपराधीले तिर्ला। अहिले बिमारीको अवस्था हिजोको पहिला भेन्टिलेटरमा राखेको थियो, 4-5 दिन 5-7 दिन 5 दिन जति भेन्टिलेटरमा राखेको थियो। अहिले भेन्टिलेटरबाट बाहिर निकालेर आइसियुमा राखेको छ। आइसियुमा राख्दै गर्दाखेरि तपाईँको आँखाहरू हेर्ने, ममु ममु भन्दाखेरि मामी मम्मी भनेर यसरी त्यो जिउमा चलाउँदाखेरि चाहिँ आँखा यसरी हेर्ने, सलबलाउने।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी। आज हामी छौँ इलाका प्रहरी कार्यालय धुलाबारी झापा र यहाँका वडाध्यक्ष हुनुहुन्छ सर, उहाँसँग आज हामी केही कुराकानी गर्न गइरहेका छौँ। सर हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर सर, यो जुन आरती चौहानको यो एउटा घटना घटेको छ, तपाईँको इलाका प्रहरीदेखि कार्यालयदेखि लगभग 5 मिनट पनि लाग्दैन त्यो क्षेत्रमा जब जानकारी पायो, यहाँका कार्यालयमा जब जानकारी आयो होइन, त्यसपछिबाट यहाँबाट भन्ने भनाइ छ कि स्थानीयको गुनासो के छ भनेदेखि 5 मिनट लाग्ने ठाउँमा 35 मिनट लाग्यो। यसको विषयमा केही छर्लङ्ग पारिदिनुहोस् न।
अब त्यो विषयमा चाहिँ हामीले पनि तपाईँको यहाँ आएर बुझ्यौँ। बुझ्दाखेरि के रहेछ भने त्यही बेला चाहिँ तपाईँको यहाँको इलाका प्रहरी कार्यालयको इन्सपेक्टर टिकाबहादुर कार्की चाहिँ यही चाहिँ कार्यालयको कामले चाहिँ काठमाडौँ जानुभएको थियो, बाहिर जानुभएको थियो। बाहिर जाने क्रममा यहाँ चाहिँ तपाईँको सबै तपाईँको अहिले चाहिँ यो दरबन्दी तपाईँको साटासाट कहाँ चाहिँ सरुवा भएको कारणले गर्दाखेरि नयाँ नयाँ तपाईँको चाहिँ सैसाबहरूदेखि लिएर सबै नयाँ आउनु भएको छ। नयाँ आउँदै जाँदाखेरि चाहिँ राति 5:35 चाहिँ जुन फोन गरेँ भन्नुभयो, फोन गर्दै जाँदाखेरि चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय भनेको रहेछ। त्रिफला राष्ट्रिय पुस्तकालय भनेको ठाउँमा चाहिँ त्रिफला त्रिफला भनिएछ। त्रिफला भनेपछि अब नयाँ आउने मान्छेहरूले चाहिँ तपाईँको नयाँ आउने चाहिँ प्रहरीहरूले के बुझ्नुभयो भने त्रिखोला त्रिखोला बुझ्नुभएछ। त्रिखोला खोज्दै उहाँहरू धेरै ठाउँमा जाँदै गर्दाखेरि चाहिँ अन्तिममा गएर चाहिँ तपाईँको चाहिँ यहाँ रहेछ भनेर अलिकति 20-25 मिनट ढिलो भएको हो। त्यति मात्रै।
सर यो यस्तो कुरा नि त अब उहाँहरूले लोकेसन थाहा पाउनु भएन, उहाँहरूले जुन स्थानीयबाट आएको कललाई पनि फलो गर्न सकिन्थ्यो नि।
त्यही त स्थानीयबाट आएको फलो गर्दै जाँदाखेरि पुलिस त हुर्केर गयो। पुलिस हिर्केर जाँदाखेरि तल एकचोटि ज्यामिरगढी साइडमा तल पुगेछ। तलबाट आउँदा आउँदै तपाईँको 20-25 मिनटमा आइपुग्नु भनेको ठिकै नै हो त्यतिखेरको अवस्थामा होइन। नयाँ भएको कारणले अब पहिलेदेखिका सबै स्थानीय सबै पुलिस यहीँका थिए भने चाहिँ यो कुरालाई चाहिँ तपाईँको चाहिँ गलत भन्नु पर्थ्यो होइन। अब त्यही दिन चाहिँ तपाईँको 2 दिन अगाडि तपाईँको पुलिसहरू सरुवा भएर आएका कारणले गर्दाखेरि चाहिँ यो समस्या भएको हो।
घटना भएको चाहिँ कति मिनट बादमा तपाईँहरूले थाहा पाउनुभयो?
घटना भएको त हामीले तपाईँको 5 बजेर चाहिँ अब चाहिँ 35 मिनटमा गोकुल हुमागाई भन्नेले चाहिँ थाहा पाउनु भएछ होइन। त्यस पछाडि तपाईँको यहाँ आउँदाखेरि चाहिँ तपाईँको चाहिँ राति अब कतिखेर भयो घटना, बिहान 5:35मा चाहिँ यस्तो भएछ भन्ने कुरा चाहिँ हामीले थाहा पाएको हो।
यो आरती चौहानको घटना घटेको निकै लामो नै भइसक्यो, लगभग 8-9 दिन भइसक्यो होइन, त अहिलेसम्म पनि सत्य तथ्य किन सार्वजनिक भएको छैन?
यस्तो छ, अब तपाईँको चाहिँ प्रहरीहरूले अनुसन्धान त्यतिखेरै पनि तपाईँको तुरुन्तै त्यस पछाडि तपाईँको एसपीकै नेतृत्वमा तपाईँको चाहिँ टोली प्रहरी आयो होइन। 7:30 बजीतिर एसपी नै आउनुभयो, एसपी आफै आउनुभयो। उहाँ आएर तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ दुईजना शङ्कास्पद अपराधीलाई चाहिँ उहाँ नियन्त्रणमा लिइसकेको छ। 36 घन्टाभित्रैमा लिनुभयो उहाँहरूले। प्रहरीले यो गरेको कुरालाई सकारात्मकै भन्नुपर्छ। 36 घन्टामा उहाँहरूले चाहिँ दुईवटा अपराधी शङ्कास्पद अपराधीलाई लिएर आएर चाहिँ यहाँ राख्नु भएको छ। त्यस पछाडि तपाईँको चाहिँ उहाँले चाहिँ हामी सबै जनप्रतिनिधिलाई बोलाएर पहिलोचोटि त्यो नानी बच्चा पनि छ यहाँ, यो घटनामा बच्चा पनि संलग्न छ। बच्चालाई फर्स्ट एटेम्प गराउँदै गर्दाखेरि बच्चालाई पहिलोचोटि चाहिँ प्रहरीले चाहिँ हाम्रो अगाडि चाहिँ राखेर चाहिँ सोध्दै गर्दाखेरि चाहिँ छवटा चाहिँ तपाईँको चाहिँ कम्प्युटरमा छवटा फोटो राखेर जाँदै गर्दाखेरि दुईजना फोटोमा चाहिँ नानी यहाँ भन त यो कुन कुन हो त तिमीले चिनेको चाहिँ यहाँ चाहिँ कोही छ तिमीले चिनेको भन्दाखेरि दुईजना फटाफट उहाँ नानीले चाहिँ ती दुईटा जसलाई ल्याएर थुनेको छ तिनलाई उनले भित्र देखेकी छैनन्। बाहिर तपाईँको हामीलाई फोटोमा लगेर देखाउँदै गर्दाखेरि चाहिँ यो र यो भनेर तपाईँको नानीले किटान गरेको हुनाले हामीले के बुझ्दैछौँ भने अपराधी यिनै हुने, किनभने नानी एउटा 8 वर्षको नानीले चाहिँ तपाईँको देखाइरहेको कुरा चाहिँ गलत हुन सक्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तर तपाईँको पुलिसको अनुसन्धानले चाहिँ के भन्दो रहेछ भने 100% उनीहरूलाई चाहिने रहेछ। तपाईँको सानो कुरा पनि तपाईँको तलमाथि उनीहरूले नहुने गरी तपाईँको त्यसमा त्यस पछाडि ती अपराधीहरूले चाहिँ लागेको लुगाहरू पनि लिएर आएको छ। शङ्कास्पद अपराधीहरू भनेर जुन ल्याएको छ तिनीहरूले लगाएको लुगाहरू पनि लिएर आएको छ। रगतको त्यहाँ तिनीहरूको टाटा जस्तो देखिएको छ। प्रहरीले पहिला सोध्दै गर्दा उनीहरूले चाहिँ मासु किन्न गएका थियौँ हामी, मासु किनेर आउँदाखेरि चाहिँ तपाईँको चाहिँ मासुको रगत लागेको हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ भएर त्यो पनि अहिले उहाँहरूले सङ्कलन गरेर ल्याब टेस्टको लागि चाहिँ तपाईँको पठाउनु भएको छ। अब त्यो पनि आउँदैछ। मलाई लाग्छ अब चाहिँ अपराधीहरू चाहिँ नजिक पुगिसकेको छ प्रहरी, तर कतिपय कुरा व्यवहारिक कुरा पनि तपाईँको भएको कारणले चाहिँ अलिअलि तपाईँको चाहिँ 1-2 दिन समय लागेको। अब छिटै नै हामीले विश्वास छ, हामीलाई विश्वास छ पुलिसले छिटै नै अपराधीलाई सार्वजनिक गर्छ।
यो अहिले आरती चौहानको जुन एउटा हालत छ उसको एकदमै गम्भीर छ र आर्थिक स्थिति पनि कमजोर भएको कारणले गर्दाखेरि उपचार खर्च पनि जुटाउन सकिरहेको छैन र यसलाई अहिले राज्यले हेर्ने हो या स्थानीय?
अब सुन्नुहोस् न, अब राज्यले स्थानीय चाहिँ तपाईँको चाहिँ घर घरमा सिंहदरबार भनेको छ। तपाईँको अहिले हामी वडाध्यक्ष हामीसँग चाराना पैसा चलाउने अधिकार हामीसँग छैन, किनभने स्थानीय वार्डमा जबसम्म तपाईँको लेखा चाहिँ अधिकृत हुँदैन तबसम्म तपाईँको चाहिँ यहाँबाट चाहिँ पैसाको कारोबार गर्न सकिँदैन। त्यस कारण हामीसँग तपाईँको सुरुमा आएको बजेट तपाईँको एकचोटि आउँछ बजेट, त्यो बजेट सुरुमै असारमा बाँडिसक्दाखेरि हामीसँग चाराना पैसा हुँदैन। व्यक्तिगत रूपमा हामीले गर्नुपर्ने सहयोग आफ्नो ठाउँमा छ, तर राज्यले चाहिँ वडा स्तरीयले चाहिँ स्थानीय सरकारले गर्नु भन्ने कुरा चाहिँ अब अहिले हामीले तत्काल अहिले हामीले केही पनि वार्डबाट हामीले केही पनि सक्दैनौँ। तर यो कुरामा सक्दैनौँ भनेर तपाईँको हामी पनि चुप लाएर बस्ने होइन, हामीले सल्लाह गरिरहेको छौँ। एउटा उचित समिति चाहिँ एउटा चाहिँ आरती बचाउ समिति गठन गरेर गर्ने हो कि के गरेर गर्ने हो कि नगरपालिकालाई रिक्वेस्ट गर्ने हो कि कहाँ गर्ने हो भन्ने कुरामा चाहिँ हामी सल्लाह गरिरहेका छौँ। कसरी हुन्छ, उनी पीडित छन्, म बार बार हस्पिटल पनि गइरहेको छु, हस्पिटलमा गएर पनि उनको चाहिँ परिवारसँग म सल्लाह गरिरहेको छु। अब यो कुरामा कतिपय मान्छेहरूको के कुरा छ भने तपाईँको अपराधीले तिर्नुपर्छ पैसा भन्ने कुरा छ। अपराधीले तिर्न त तिर्ला, भोलि अपराध चाहिँ न्यायालयले चाहिँ तपाईँको चाहिँ अपराधीलाई यो अपराधी रहेछ यसले तिर्नुपर्छ भनेर त्यतिखेर चाहिँ फैसला सुनाउँदै गर्दाखेरि त्यतिखेर अपराधीले तिर्ला, तर अहिले तत्कालको अवस्थामा पैसाको कारणले बिरामी चाहिँ पीडित भइरहेछ। त्यस कारण अहिलेलाई कसरी उपचार गर्ने भन्ने कुरामा हामी बसेर सल्लाह गर्दैछौँ र सल्लाह मलाई लाग्छ चाहिँ पोजिटिभै हुन्छ जस्तो लाग्छ। बिरामीको उपचार नै पहिलो प्राथमिकता हो होइन, त्यस कुरामा हामी सबैजना चाहिँ सचेत छौँ, लागिरहेछौँ, हुन्छ जस्तो पनि लाग्छ मलाई।
यो जुन आरती चौहानको यो घटना छ यसलाई चाहिँ दुई तरिकाले परिभाषित गर्न सकिन्छ होइन, हत्यापछि बलात्कार अथवा बलात्कारपछि हत्या गर्न कोसिस गरेको।
अब यो चाहिँ हामीले पनि भन्नु चाहिँ सकेनौँ होइन, अब के हो यो कुरा चाहिँ अब होइन।
अहिलेसम्म मेडिकल रिपोर्ट आएको छैन
मेडिकल रिपोर्ट तपाईँको चाहिँ कतिपय कुरा चाहिँ अनुसन्धानका कुराहरू चाहिँ बाहिर ननिकाल्न मिल्न नभएको हुनाले कतिपय चाहिँ तपाईँको इज्जत प्रतिष्ठाको कुरा पनि होला होइन, हरेक कुरा जोडिन्छ होइन। त्यस कारण चाहिँ उहाँहरूले सबै कुरा चाहिँ अब खोल्नु भएको छैन। भोलि तपाईँको सार्वजनिक गर्दाखेरि सबै कुरा उहाँहरूले खोल्नु होला होइन। अब यो कुरामा चाहिँ तपाईँले भने जस्तै तपाईँको मान्छेका विभिन्न किसिमका कुराहरू आएका छन्, बजारमा विभिन्न कुराहरू आएका छन्, तर अब हामी जतिका मान्छेले चाहिँ यही नै हो यसरी हो भन्न पनि मुस्किल पऱ्यो होइन, गाह्रो हुन्छ होला।
र यो जुन अहिले अपराधी ल्याउनु भएको छ उनीहरूलाई चाहिँ हदैसम्म के कस्तो सजाय हुन्छ?
त्यो त अब चाहिँ तपाईँको चाहिँ हामीले होइन नेपालको कानुनले होइन, नेपालको कानुनले गर्ने सजाय चाहिँ उहाँहरूले पाउनुपर्छ, त्यसमा चाहिँ तलमाथि हुनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो हो।
यो अहिले जुन नेपालमा भइरहेको छ दिन प्रतिदिन हामी देखिरहेको छौँ जिल्ला समाजदेखि लिएर हरेक ठाउँमा होइन, हत्या हिंसादेखि लिएर बलात्कार जस्ता घटना दिन प्रतिदिन यसले चाहिँ एकदमै मौलाइरहेको छ होइन, यो चाहिँ एकदम अघि बढिरहेको छ। यसमा चाहिँ के सुरक्षाकर्मीहरूको अलिकति केही हेलचेक्राइ हो कि जहाँ पनि देख्न सक्छौँ हामी आज यो घटना घट्यो तर कुनै पनि प्रहरीले आजसम्म यो हत्यारा हो यसरी भनेर कारवाही गरेको चाहिँ अहिलेसम्म हामी देख्न पाएका छैनौँ।
अब सुन्नुहोस् है, तपाईँहरू धेरैतिर घुम्नुहुन्छ, तपाईँहरू धेरैतिर जानुहुन्छ, तपाईँहरूलाई लागेका कुराहरू होला नि होइन, तर मैले आफूले चाहिँ कुनै पनि मानिसले गरेको कामलाई गरेको भन्नुपर्छ। हामी जतिको मान्छेले कसैले गर्दैछ भने त्यसलाई चाहिँ ए त्यसको चाहिँ ब्याकबाइटिङ गरेर हिँड्नु हुँदैन। पुलिसले मैले अघि पनि भने होला तत्कालको अवस्थामा 20, 25, 30 मिनट पुलिस प्रशासन ढिलो पुग्यो, त्यो पनि मैले प्राविधिक कारण तपाईँहरूलाई मैले भने होइन। अब त्यस पछाडि तपाईँको 36 घन्टाभित्र प्रहरीले चाहिँ दुईवटा अपराधीलाई ल्याएर यहाँ राखेको छ होइन। नानी चाहिँ एउटा सानो नानी केटाकेटीलाई चाहिँ केटाकेटी सानो नानीलाई त्योभन्दा अगाडि पुलिसले उसँग बोलेको पनि छैन, त्यो नानीसँग बोलेको पनि छैन। र त्यो नानीलाई तपाईँको त्यो अपराधीहरू लिएर आएर राख्दै गर्दाखेरि पहिलो एटेम्प गराउँदै गर्दाखेरि मेयर साहब हुनुहुन्छ, हामी जनप्रतिनिधि, म वडाध्यक्ष, 4जना नपोस सबै राखेर 5जना पुलिसले राखेर चाहिँ तपाईँको नानीलाई सोध्दै गर्दाखेरि चाहिँ यो दुईवटा हो भनेर भनेपछि 36 घन्टामा ल्याएको भित्र ल्याएर थुनेको पनि छ र तपाईँको त्यो नानीलाई चाहिँ पहिलोचोटि सोध्दै गर्दाखेरि यही दुईवटा हो भनेपछि पुलिसले त गरेको काम हो नि त, गरेको हो नि त। 36 घन्टामा 36 घन्टाभित्र अपराधी पक्रेर ल्याएर यहाँ थुनेर चाहिँ नानीले पनि यही अपराधी भनेको भनेपछि हामी जतिको मान्छेले पुलिसले काम गरेन भन्न अलि चाहिँ मिल्दैन कि जस्तो लाग्छ मलाई। हो, अरूको ठाउँतिर अरू अरूतिरको कुरा मैले भन्नु सक्दिनँ, अरू किनभने मैले आफूले जहाँ जानेको हुन्छु त्यहाँको कुरा गर्नुपर्छ। त्यस कारण मलाई लाग्छ यतिको सकारात्मक काम पुलिसले गरेकै हो होला। तत्कालको अवस्थामा 20 मिनट 25 मिनट ढिलो पुग्यो, त्यो चाहिँ तपाईँको प्राविधिक अघि मैले भने त्यतिखेर पुग्दा अलिकति गडबडी भयो होला, तर चाहिँ समग्रमा हेर्ने हो भने प्रशासनले यतिको काम गरेको हो।
गरेको हो। तर यो एउटा प्राविधिकको गडबडी भन्नुभयो जुन होइन, एउटा सुगम ठाउँमा यति नजिक त यस्तो भनिन्छ भने एउटा दुर्गम ठाउँमा कसरी एउटा सुरक्षा पाला जनताले?
त्यही त मैले अघि भने नि, तपाईँको चाहिँ त्यतिखेरैको अवस्थामा तत्काल त्यतिखेर चाहिँ यहाँको चाहिँ प्रमुख तपाईँको कार्यालयको कामले बाहिर जानु परेको, नयाँ तपाईँको चाहिँ आएको त्रिफला भनेको तिर्खोला सुन्निएको होइन, त्रिफला भनेको ठाउँमा तिर्खोला सुन्निएपछि कता तिनवटा खोला जोडिएको छ भन्दै हिँडेको अवस्था देखेको, त्यो पनि 20, 25, 30 मिनटभित्र चाहिँ पुगेको छ होइन।
भनेपछि प्रमुखै नगर प्रमुखै एनी टाइम रहिरहनु पर्ने अवस्था देखियो नि यो घटनामा।
नगर प्रमुख भने नगर प्रमुख होइन, इलाका प्रहरी
नगर प्रमुख भन्दा इलाका प्रहरीको जुन कार्यालयको जुन प्रमुख हुनुहुन्छ उहाँ नै अब एक दिन नहुँदा त यस्तो खालको जनताले सेवा सुविधा पाउँदैन भने
होइन, नपाएको त्यो पनि नपाएको होइन, त्यो त तपाईँको कहिलेकाहीँ घर व्यवहारका काम हुन्छन्, आफ्ना आफ्ना कुरा हुन्छन्, समस्या हुन्छन्। राज्यले तपाईँको सुविधा दिएको छ, राज्यले तपाईँको चाहिँ जाने चाहिँ उनीहरूलाई छुट्टी दिएको छ, आफ्नो छुट्टीहरू त प्रयोग गर्नु त पायो नि त होइन, पायो नि त उनीहरूले। त्यो पाउने क्रममा त्यो दिनको तपाईँको आफ्नै काममा जाँदै गर्दाखेरि चाहिँ तपाईँको जाँदै गर्दाखेरि चाहिँ सरकारी कार्यालयको काममा जाँदै गर्दाखेरि त्यही बेलामा पनि सही चाहिँ नयाँ सरुवा भएर आएको कारणले गर्दा यो भएको हो, नभए त सही साहबहरूले बाँकी काम गरिहाल्नुहुन्थ्यो नि।
अहिले चाहिँ बिमारीको अवस्था कस्तो छ?
अहिले बिमारीको अवस्था हिजोको पहिला भेन्टिलेटरमा राखेको थियो, 4-5 दिन 5-7 दिन 5 दिन जति भेन्टिलेटरमा राखेको थियो। अहिले भेन्टिलेटरबाट बाहिर निकालेर आइसियुमा राखेको छ। आइसियुमा राख्दै गर्दाखेरि तपाईँको आँखाहरू हेर्ने, ममु ममु भन्दाखेरि मामी मम्मी भनेर यसरी त्यो जिउमा चलाउँदाखेरि चाहिँ आँखा यसरी हेर्ने, चलबलाउने, हातहरू चलाउने भएको छ, जो सकारात्मक छ।
भनेपछि चाँडै नै अपराधीहरू चाहिँ सार्वजनिक हुनेछ, हुनुपर्छ।
हुन्छ, हुन्छ, हुनुपर्छ।
अहिले चाहिँ कति पर्सेन्ट जति चाहिँ यही नै अपराधी हो भनेको छ?
अब हामीलाई तपाईँले अघि यो त पुलिसको भाषाले तपाईँको यो जनता पनि तपाईँ जनतालाई भन्नु, तपाईँको 90% भन्नु, तपाईँ जनता हामी मेरो हिसाबले हामी मैले अरू कुरा जान्दैन, हामी एउटा तपाईँको चाहिँ जनप्रतिनिधि इन्भेस्टिगेसन गर्न सबै जान्ने हामी होइन है। तर चाहिँ मैले आधा आफ्नो तरिकाले मैले जान्दै गर्दाखेरि जुन दिन हामीलाई राखेर चाहिँ मेयर साहबलाई पनि राखेर हामी 5जना जनप्रतिनिधिलाई राखेर तपाईँको नानीलाई पहिलो एटेम्प गराइरहेछ र नानीले यही हो अपराधी भनेर देखाइरहेछ भने हामीले बुझेको 90% अपराधी तिनीहरू नै हो। त्यसकारण तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरामा अहिले पनि हामी दृढ छौँ। तर कतिपय घटनाहरू कस्ता पनि भएका छन् भने तपाईँको चाहिँ एउटालाई पक्ड्यो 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 गरेर अनुसन्धान गर्दै गर्दै जाँदा भरे अन्तिममा गएर चाहिँ ती अपराधी नभएर अर्को अपराधी भइरहेको हुनसक्छ। यो घटना पनि हामीले देखेका छौँ है। त्यसकारण
जनतामा के त्रास फैलिएको छ भने भोलिको दिनमा आरती चौहानमाथि तलमाथि केही भइहाल्यो भने न्याय पाउने या नपाउने?
न्याय त पाउनु पर्छ नि, नपाउने भन्ने कुरै भएन नि। आरती चौहानलाई मात्रै डिपेन्ड भएर चाहिँ आरती चौहान चाहिँ ठिक भएर आएपछि उसले देखाएपछि मात्रै नै चाहिँ हुने भन्ने कुरा होइन। पुलिस लगभग लगभग मलाई लाग्छ अब यहाँ अनौपचारिक कुरा तपाईँको सबै कुरा चाहिँ मैले अघि भने अनुसन्धानका कुराहरू कतिपय कुरा गोप्य राखिन्छन्, ती कुराहरू सार्वजनिक नगरेको होला। पुलिस तपाईँको नजिक पुगिसकेको छ, अनौपचारिक हामीसँग गफ हुँदाखेरि हामी चाहिँ पुगिसकेका छौँ भन्ने कुरा उहाँहरूले पनि आएको छ। अब त्यो कुरालाई बनाउन पनि उहाँको भित्री आफ्नो वातावरण होला, त्यो सिर्जना गरेर उहाँहरूले चाहिँ सबै कुरा पर्फेक्ट भएपछि गर्नुहुन्छ र गर्छ। इलाका प्रहरी कार्यालय धुलाबारीले यो कुरा गर्छ भन्ने कुरामा म व्यक्तिगत रूपमा विश्वस्त छु।
सर, अब यो आजको जुन अन्तिम भेला थियो यसले के निष्कर्ष निस्किएको छ त?
यो त अन्तिम भेला होइन, यो त एउटा जनदबाब हो, जनदबाब सिर्जना गरिएको छ। जनदबाब चाहिँ छिटो चाहिँ कसरी हुन्छ चाहिँ अपराधीलाई चाहिँ सार्वजनिक गर भनेर चाहिँ एउटा दबाब किन यति दिन ढिलो भयो, 8-9 दिन किन ढिलो भयो भन्ने कुरामा हो। अब प्रहरीले पनि अनुसन्धान आफ्नो कुराले गरिरहेछ होइन। एउटा दबाबमूलक कार्यक्रम चाहिँ सबैले एउटा सङ्घ संस्थाहरू सबै आएर चाहिँ गरेका हुन् होइन। त्यसमा हामीले पनि आफूले बुझेका कुरा चाहिँ तपाईँहरूले पनि देख्नु सेयर गरेका छौँ होइन। हामी पनि लागिरहेछौँ कसरी हुन्छ अपराधी चाहिँ अपराधी छुटिनु भएन र बिरामी पीडित मान्छेले चाहिँ राहत पाउनु पर्यो भन्ने कुरामा हामी पनि लागिरहेछौँ। यो छिटै भइहाल्छ पनि होला।
पक्कै पनि नेक्स्ट टाइम हामीले फेरि न्युज अपडेट गर्न पाऊँ होइन, तपाईँहरूले चाहिँ अपराधीलाई सार्वजनिक गरेको साथै र तपाईँहरूलाई चाहिँ यहीँका जनताहरूले सम्मान साथ फुलमाला पनि पहिरेको पनि हेर्न पाऊँ, यो आशाका साथ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम एकदम एकदम
हस्त नमस्ते।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.